हामी आज यो जुन चाहिँ विषयमा बोल्न गइरहेका छौँ त्यो बजेटको सम्बन्धित भनेर हामीले भनिसकेका छौँ। अनि त्यस बजेटमा मुख्यमन्त्रीले आफ्नो भाषणमा राख्नुभएको कतिवटा कुराहरू यस प्रकार छ कि अब सिक्किम जिरो पभर्टीपट्टि लाने अनि त्यसरी नै 100% लिटरेसी उहाँहरूले अचिभ गर्ने भन्ने सरकारको ध्येय रहेको हामीले जानकारी पाएका छौँ। तर जुन प्रकारले अहिले आम मान्छेहरूलाई कुनै पनि किसिमले पभर्टीबाट बाहिर निकाल्न, गरिबीबाट उन्मूलन गराउने कुनै पनि कोसिस नभएको र उल्टा हरेक जग्गाबाट सरकारले खालि के अरे पैसा मात्रै लिँदै गरेको, करको हिसाबले, जरिमानाको हिसाबले पैसा मात्रै लिँदै गरेको स्थिति हामीले देखेको हुनाले गर्दाखेरि यसमा पनि आपत्तिजनक हामीले कतिवटा टिप्पणीहरू राखेका छौँ। साथै जुन प्रकारले मुख्यमन्त्रीको स्पिचमा उहाँले के अरे डेमोक्रेटिक एस्पाइरेसन्सहरूलाई चाहिँ रियलाइज गर्ने अथवा प्रजातान्त्रिक जुन चाहिँ आम मान्छेको एउटा यो वातावरण छ त्यसलाई चाहिँ राम्रो बनाउने, त्यसलाई सशक्त बनाउने भन्ने उहाँको कुरा छ। त्यो अहिलेसम्मको जुन प्रकारको सरकारको गतिविधि छ त्यो कहीँ पनि झल्किँदैन। अनि त्यसै गरी राज्य चाहिँ हाइएस्ट पर क्यापिटा इन्कम भएको देशभरिको भनेर उहाँहरूले त्यहाँनिर दाबी गर्नुभएको छ। तर आम नागरिकहरू यति धेरै समस्यासँग जुझिरहेका छन्, आर्थिक रूपमा नै धेरै समस्याहरूसँग जुझिरहेको अनि यो क्यालकुलेसन पनि गलत भएको हामी यहाँनिर ठहर गर्दै जुन प्रकारले हायर ग्रोथ रेट पनि छ भनेर सरकारले दाबी गर्नुभएको छ। अनि यो सरकारको जुन चाहिँ ग्रोथ रेट छ त्यो अनुसारले आम मान्छेको यहाँनिर ग्रोथ नभइरहेको पनि हामीले दाबी गर्न चाहिरहेका छौँ। त्यसरी नै मोस्ट पिसफुल स्टेट अरे, अनि त्यो मोस्ट पिसफुल स्टेटमा चाहिँ भयभरको मान्छेहरू यति धेरै त्रासमा बाँच्नु परेको छ, कुटाइ खानेहरूको गन्ती अलगै छ, अहिले नोकरी जान्छ कि भरे नोकरी जान्छ कि, योपालि मेरो ट्रेड लाइसेन्स चाहिँ रिन्यू हुन्छ कि हुँदैन भन्ने जस्तो त्रासमा बाँचेको मान्छेहरू भएको यो राज्य मोस्ट पिसफुल स्टेट भनेर उहाँले दाबी गर्नुभएको छ। त्यसमा पनि हाम्रो आपत्ति छ। अनि हरेक खोला नाला कोट्याएर जतासुकै क्वेरी, जतासुकै क्रसर्सहरू लगाएर रुख जङ्गलै फाँडेर के अरे सञ्चालन गरिरहेको यो सरकारले आफैलाई proven custodian of natural resources, biodiversity and cultural ecology भनेर भनेको रहेछ। अनि त्यसरी नै सरकारको एउटा फ्ल्यागसिप प्रोजेक्ट बिपासा भन्ने जुन चाहिँ उहाँहरूले चलाउनु भएको थियो, अनि बिजुली ग्याङटोकले मात्रै 24 घन्टामा 18 घन्टा मात्रै पाउँछ अरे। अनि त्यसरी नै अन्य जग्गामा जहीँ कहीँ पनि बिजुली नभएको स्थिति हामीले देखेका छौँ। आज मात्रै राबङ्लाका कतिजना राबङ्ला बजारमा पानी पाएन, 7 दिन 8 दिन भयो पानी पाएन भनेर चाहिँ उहाँहरू आज पिएचई डिपार्टमेन्टमा सोधपुछ गर्नु जानु हुँदै गरेको खबर हामीले आज बिहान पाएका छौँ। पानीको स्थिति त्यस्तो छ। सारा सिक्किमभरि कहीँ न कहीँ कसै न कसैले पानीको समस्या झेलिरहेको बेला, सडकको अवस्था यति निन्दनीय अवस्थामा रहिरहेको बेला बिपासा पनि फेल भएको हामी यहाँबाट दाबी गर्दै अहिलेको यो जुन चाहिँ बजेट छ 2025-26 को वित्तीय सालको जुन चाहिँ बजेट छ त्यसमा कृषकहरूको अनि कृषि सम्बन्धित कतै पनि कुनै पनि उल्लेख नभएको हामीले देखेका छौँ। फार्मरको फ पनि छैन, कृषिको क पनि छैन। त्यस्तो स्थितिमा हामीले योपालिको बजेट भेट्टायौँ। अनइम्प्लोइडहरूको लागि कुनै पनि एउटा पनि नीति नभएको, नियम नभएको, योजनाहरू नबनाइएको पनि हामीले भेट्यौँ। त्यसरी नै जुन चाहिँ ग्रामीण अर्थव्यवस्था छ, रुरल इकोनोमीमाथि पनि कुनै कुनै विषयमा उहाँहरूले नभनिरहेको स्थिति हामीले भेट्टायौँ।